के अनमोल केसीले अपिलको चलचित्र प्रताप गर्लान् त? चलचित्र ए मेरो हजुर 3 को छायाङ्कन र प्रचारमा व्यस्त रहेका नायक अनमोल केसीलाई एक नयाँ चलचित्रबाट अफर गरिएको छ। चलचित्र कागजपत्रका निर्देशक अपिल विष्टले उनलाई फरक कथामा निर्माण हुन लागेको लभ स्टोरी चलचित्रबाट अफर गरिएको हो। चलचित्रको नाम प्रताप राखिएको छ। अनमोललाई चलचित्रको शीर्ष भूमिकाका लागि अफर गरिएको हो। निर्देशक विष्टले मिडिया खबरसँग भने, हो, हामीले अनमोललाई चलचित्र अफर गरेका छौँ। उनले वान लाइट स्टोरी पनि सुनिसकेका छन्। फाइनल कथा पनि तयार भइसकेको छ। अनमोलले चलचित्रको वान लाइन स्टोरी मन पराएका छन्। अपिलले अगाडि भने, मैले पहिलेदेखि नै अनमोललाई यो चलचित्रमा काम गर्नुपर्छ भनेर अनमोललाई भनेको थिएँ। यो केही महँगो बजेटमा बन्ने चलचित्र हो। अनमोलसँग ए मेरो हजुर 3 को रिलिज पश्चात चलचित्रको विषयमा फाइनल कुरा हुनेछ। अनमोलले चलचित्रका लागि हुन्छ भनेको खण्डमा जेठबाट यसको छायाङ्कन सुरु गर्ने योजना अपिलको छ। चलचित्रको सम्पूर्ण छायाङ्कन नेपालमा हुने अपिलले जानकारी दिए। चलचित्र ए मेरो हजुर 3 पश्चात अनमोलको पाइपलाइनमा कुनै पनि चलचित्र छैन। के अनमोल केसीले अपिल विष्टको चलचित्र प्रताप गर्लान् त? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र आउँदो अनमोल केसीको फिल्म ए मेरो हजुर 3 ले बक्स अफिसमा कस्तो व्यापार गर्छ होला, कृपया यो पनि कमेन्टमा कमेन्ट गर्न नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।